जाम जाम र जामै जाम, सधैँको जाम सहरकै सास्ती। नियमले भन्छ नो हर्न, व्यवहारमा सधैँ हर्नकै हैरानी। मापसे चेकजाँच सुधार्ने होइन, सताउने कायदा। लागू नहुँदै फेल खायो लाइन लागेर गाडी चढ्ने खनाल सूत्र। भावी आइजिपीका दावेदारको नेतृत्वमा पनि किन सुधार भएन राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्था सुधारका खनाल सूत्र किन भएनन् कार्यान्वयन? निरन्तर खोज र फलोअप कार्यक्रम रहस्योद्घाटन।
नमस्कार, म सम्झना हमागाई। यो हो जनजनको संचार धड्कन अरनिको टेलिभिजन। कार्यक्रम हो विकृति, बिसंगति र बेथिति विरुद्ध सिधा प्रहार, खबरदारी र निगरानी गर्ने टेलिभिजन प्रस्तुति रहस्योदघाटन। घटना र तथ्यको रहस्य खोज्ने र रहस्यभित्रको खोज, अनुसन्धान अनि चिरफार नै हो हाम्रो प्रस्तुति कार्यक्रम रहस्योदघाटन। कोही नरहुन् भ्रमको पर्दामा, कसैले नगरुन् कानुनको उल्लङ्घन, कसैका लागि पनि कानुन दैवले जानुन नहोस्। कानुनको शासन र जनताको स्वाभिमानका लागि कसैले पनि सम्झौता गर्न नपरोस्। त्यसैका लागि हामी समाजलाई प्रत्यक्ष असर पार्ने सबै विषयमा केन्द्रित रहेर हामी खोतल्छौँ रहस्य र रहस्यभित्रका रहस्यहरू, अनि त्यसैको सागो पागो प्रस्तुति हो कार्यक्रम रहस्योदघाटन। कार्यक्रम रहस्योद्घाटनमा आजको विषय हो राजधानी काठमाडौँको भद्रगोल ट्राफिक प्रणाली। न हिँड्ने बटुवालाई सुविधा छ, न सवारी चलाउने चालकलाई नै, न त सडक किनाराका मानिसलाई नै सुविधा छ। नियम कडा कडा छन्, तर कार्यान्वयनमा कुनै भर छैन। सरकारी नियम उल्लङ्घन गरेर किन कसैले मनपरी ट्राफिक व्यवस्थापनमा समस्या खडा गरिरहेको छ त? यसै विषयको रहस्य खोज्छौँ आजको यो अङ्कमा।
जाम जाम र जामै जाम, सधैँको जाम सहरकै सास्ती। नियमले भन्छ नो हर्न, व्यवहारमा सधैँ हर्नकै हैरानी। मापसे चेकजाँच सुधार्ने होइन, सताउने कायदा। लागू नहुँदै फेल खायो लाइन लागेर गाडी चढ्ने खनाल सूत्र। भावी आइजिपीका दावेदारको नेतृत्वमा पनि किन सुधार भएन राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्था सुधारका खनाल सूत्र किन भएनन् कार्यान्वयन? निरन्तर खोज र फलोअप कार्यक्रम रहस्योद्घाटन।
हो दर्शकवृन्द, किन समस्याग्रस्त छ त राजधानीको ट्राफिक व्यवस्था? के कस्तो समस्या र हैरानी छ त राजधानीवासीको? के भन्छन् राजधानीका रैथाने, यात्री, सवारी चालक र अरू सरोकारवालाहरू? हेरौँ यस सम्बन्धी रहस्यहरू उधिन्ने यो एक सुरुवाती प्रसङ्ग।
उपत्यकाको सडक तरवारको धार जस्तो भएको छ। खुम्चिएका सडक, अस्तव्यस्त सवारी साधन र कमजोर ट्राफिक व्यवस्थापनका कारण सडक यात्रा कष्टकर र जटिल बन्दै गएको छ। बटुवाहरूले सडकमा सहज यात्रा गर्न पाउनुपर्ने उसको पहिलो अधिकार भए पनि त्यसो हुन सकेको छैन।
सहज सडक यात्राका लागि राखिएका जेब्रा क्रसिङ मार्फत सडक पार गर्नु भनेको ठूलै चुनौती मोल्नुपर्ने जस्तो देखिएको छ।
यो केही मात्रामा सवारीको चापहरू चाहिँ बढेको चाहिँ अवस्था हो। त्यसले गर्दाखेरि पिक आवरको समयमा चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ अलिकति बढी हामीले चाहिँ मेहनत गर्नुपर्ने अवस्था रहेको छ। अन्यथा उपत्यकाको ट्राफिक व्यवस्थापन या अब दुर्घटनाको सम्बन्धमा भन्दाखेरि यो सामान्य नै रहेको छ।
भनेपछि पछिल्लो समयमा सडकहरू बन्ने क्रम र यो मेलम्ची खानेपानीको कारणले पनि पछिल्लो समयमा ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीलाई केही असहजता भएको हो।
एकदम त्यो मेलम्ची जुन खानेपानी आयोजना छ त्यसलाई प्राथमिकतामा राख्नुपर्ने अवस्था भएकोले चाहिँ अब सडकको बिच खण्डहरूमा चाहिँ खाल्डो पारेर उहाँले जुन पाइप बिछाउने काम र त्यसपछि आएर पानीको प्रेसर नाप्ने कामको लागि ठाउँ ठाउँमा चाहिँ सडकहरू उहाँले खन्दाखेरि चाहिँ सडकहरूमा चाहिँ सवारी आवत जावत गर्न चाहिँ कठिनाइ चाहिँ परेको चाहिँ अवस्था चाहिँ हो।
हो, उपत्यकाको धेरै चहलपहल हुने स्थान मध्येको यो हो बानेश्वर चोक। प्रायजसो व्यस्त हुने गर्दछ। यसै चोकमा बटुवाहरूले सडक पार गर्न जसरी कुर्ने गरेका छन्, अन्यत्रको अवस्था त्यसो देखिँदैन। हुन त यो चोकमा ट्राफिक प्रहरीले नै सहज किसिमले बटुवाहरूलाई पर्ख र हेरको नीति अनुसार सहज ढंगले सडक वारपार गर्ने व्यवस्था मिलाए पनि अन्यत्रको अवस्था यसको ठिक विपरीत देखिन्छ। त्यसो त भएका जेब्रा क्रसिङहरू खुलिएका मात्र छैनन्, अर्कोतिर जेब्रा क्रसिङमा समेत हात दिएर सडक वारपार गर्नुपर्ने लाजमर्दो दृश्य उपत्यकाको जुनसुकै स्थानमा देख्न सकिन्छ।
यो जङ्सनमा जहाँ चाहिँ जेब्रा क्रसिङ छ त्यहाँबाट चाहिँ पैदल यात्रुहरूले जुन चाहिँ सडक पार गर्छन् त्यसको सङ्ख्या एकदमै ठुलो हुँदै गएको छ। त्यसले गर्दाखेरि अब सडकमा सवारी आवागमन पनि सुचारू गर्नुपर्ने, त्यसपछि उहाँहरूलाई पनि सुरक्षित साथ सडक पार गराउनु पर्ने अवस्था भएको र अहिले चाहिँ हामीकोमा चाहिँ यो जङ्सन जङ्सनमा ट्राफिक लाइटको व्यवस्था नभएको, त्यसै गरी पेडेस्ट्रियन लाइटको पनि व्यवस्था नभएको हुनाले ट्राफिकको इसारामा जुन दिशातर्फ चाहिँ गाडी रोकिएको छ ट्राफिकले, त्यो ठाउँमा चाहिँ सडक पार गर्दाखेरि चाहिँ गाडी रोकिएको बेलामा सडक पार गर्दाखेरि चाहिँ सुरक्षित रहने चाहिँ अब यहाँलाई म जानकारी गराउन चाहन्छु। र त्यसको लागि चाहिँ अब हामीले सकेसम्म चाहिँ अब धेरैभन्दा धेरै चाहिँ ट्राफिक प्रहरीलाई परिचालन गरेर यसमा चाहिँ हाम्रो अथक मेहनत चाहिँ हामीले गर्दै आएका छौँ। अब यहाँले भने जस्तो अब चालकहरूले ट्राफिक नियम पालना नगर्ने भन्ने कुरा चाहिँ अब केही हदसम्म चाहिँ सही हो, तर ट्राफिकको उपस्थितिमा चाहिँ अब गाडीलाई पूर्ण रूपमा रोकेर उहाँहरूलाई चाहिँ सडक पार गराइदिने चाहिँ हामीले गरिरहेका छौँ। तर अब धेरैभन्दा धेरै चाहिँ सडक पार गर्ने पैदल यात्रुको सङ्ख्या बढिरहेको र उहाँहरूमा चाहिँ अब एकजना दुईजना भए पनि चाहिँ सडक पार गरिहाल्नुपर्ने र चाहिँ अब त्यो जेब्रा क्रसमा पुग्न साथै चाहिँ गाडीले रोकेर मलाई पहिला प्राथमिकता दिनुपर्ने भन्ने जुन उहाँहरूमा एउटा मानसिकता छ, त्यसले गर्दाखेरि केही चाहिँ अप्ठ्यारो पर्छ। तर चाहिँ ट्राफिकले चाहिँ सकेसम्म पैदल यात्रुहरूलाई चाहिँ जेब्रा क्रसिङबाट सुरक्षित सडक क्रस गर्नको लागि चाहिँ मद्दत चाहिँ गरिरहेको छ। त्यो चाहिँ के हुन्छ भने अब ट्राफिक सङ्केत भएको स्थानमा जब कुनै दिशातर्फ आइरहेको गाडीलाई रेड लाइट रातो बत्तीबाट रोकिसकेपछि चाहिँ अनि त्यसपछि पैदल यात्रु हिँड्ने बत्ती बल्छ, पेडेस्ट्रियन लाइट बलेपछि अनि मात्र उहाँहरूले सडक पार गर्ने हो। त्यो बेलामा चाहिँ उहाँहरूको सडक पार गर्ने अधिकार हो। तर अरू अन्य अवस्थामा चाहिँ सडक चाहिँ गाडीहरूले गाडीका चालकहरूले समेत प्रयोग गर्ने भएको हुनाले, गाडीहरू समेत गुड्ने भएको हुनाले त्यसलाई चाहिँ ट्राफिकको सङ्केत हेरेर मात्र सडक पार गर्दाखेरि चाहिँ सुरक्षित हुन्छ।
जेब्रा क्रसिङ मार्फत सडक पार गर्दा समेत ज्यान गुमाएका दृष्टान्त केलाउने हो भने लामै फेहरिस्त देखिन्छ। सडकमा कति मिटरको दूरीमा जेब्रा क्रसिङ हुनुपर्ने हो, सडक पेटी मिचिएका कैयौं दृश्यहरू देखेर पनि मौनता साधेर बस्ने ट्राफिक प्रहरीको जिम्मेवारी मात्र सवारी साधनको गल्तीलाई मात्र निरीक्षण गर्ने हो त?
ट्राफिक फर्निचरहरू भन्छौँ हामी, रोड फर्निचर भन्छौँ, लेन भयो, त्यसपछि आएर जेब्रा क्रसिङ भयो, अनि यो सडक एजहरू या स्टपिङ लाइनहरू चाहिँ कोरिदिने काम चाहिँ सडक विभागको हो। अब यहाँले अघि नै भने जस्तै अब कतिपय ठाउँमा चाहिँ सडक बिग्रिएर चाहिँ पुनः चाहिँ त्यसलाई ब्ल्याक टपहरू गर्दाखेरि चाहिँ पहिलाको सडकमा भएका चाहिँ रेखाङ्कनहरू चाहिँ मेटिएको अवस्था हो भने कतिपय ठाउँमा चाहिँ यो धुलोले गर्दाखेरि चाहिँ सडकमा कोरिएका सबै रेखाहरू चाहिँ समयभन्दा अगाडि नै मेटिएको चाहिँ अवस्था छ र त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायहरूलाई चाहिँ बारम्बार ध्यान आकर्षण गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सडकमा चाहिँ रेखाङ्कन गर्ने चाहिँ दायित्व चाहिँ सडकको हो।
यो
सडक पेटी मिचिएका कैयौं दृश्यहरू देखेर पनि मौनता साधेर बस्ने ट्राफिक प्रहरीको जिम्मेवारी मात्र सवारी साधनको गल्तीलाई मात्र निरीक्षण गर्ने हो त? उपत्यकाको कतिपय स्थानमा त सडक पेटीमा नै मिच्ने गरी सञ्चालित कैयौं वर्कसपहरूका कारण बटुवाले सहज ढंगले यात्रा गर्न सकिरहेका छैनन्। तर पनि वर्षौंदेखि यी र यस्ता दृश्यमा किन सम्बन्धित निकायले चासो देखाउन सकेको छैन? त्यसो त सडक नियम पालना नगर्ने अबुझ बटुवाहरूको कारण पनि सडक यात्रामा जोखिम बढाउँदै लगेको देखिन्छ। सहज ढंगले सडक वारपार गर्न बनाइएका ओभरहेड ब्रिज समेत यात्रुहरूले प्रयोग नगरेको देखिन्छ। उपत्यकामा सडक यात्रुहरूका लागि बनाइएका कतिपय ओभरहेड ब्रिजहरूमा उति साह्रो सर्वसाधारणले प्रयोग गरेका छैनन्। दुर्घटना न्यूनीकरण गर्न भन्दै ट्राफिक प्रहरीले बेला बेला विभिन्न थरीका यात्रु मैत्री कार्यक्रम अघि सारे पनि त्यसले निरन्तरता पाउन सकेको छैन। लाइन बसेर गाडी चढ्ने होस् या अन्य विभिन्न अभियान यसले निरन्तरता पाउन सकेको छैन।
जाम जाम र जामै जाम, सधैँको जाम सहरकै सास्ती। नियमले भन्छ नो हर्न, व्यवहारमा सधैँ हर्नकै हैरानी। मापसे चेकजाँच सुधार्ने होइन, सताउने कायदा। लागू नहुँदै फेल खायो, लाइन लागेर गाडी चढ्ने खनाल सूत्र। भावी आइजिपीका दावेदारको नेतृत्वमा पनि किन सुधार भएन राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्था सुधारका खनाल सूत्र किन भएनन् कार्यान्वयन? निरन्तर खोज र फलोअप कार्यक्रम रहस्योदघाटन।
हो दर्शकवृन्द, समस्याको यो पाटो त हेरिहाल्नुभयो। यसरी समस्याको अर्को नाम अस्तव्यस्त ट्राफिक भने जस्तो किन भइरहेको छ त? अहिले स्थानीय चुनाव सम्पन्न भएसँगै महानगरपालिकामा निर्वाचित जनप्रतिनिधि पनि छन्। ट्राफिक प्रहरीको सिङ्गो युनिट नै यस काममा वर्षौंदेखि नै लागि परेको छ। काम पनि गर्ने, दुःख पनि पाउने, सुव्यवस्था पनि मिलाउन विफल हुने अप्ठ्यारोमा किन छ त ट्राफिक प्रहरी? के राजधानीको धुलाम्य सडकमा ट्राफिक व्यवस्थापनमा ट्राफिक जवान खट्ने पनि, दुःख पनि पाउने, स्याबासी पनि नपाउने यो कायदाको कारण के हो त? यो रहस्य खोतल्छौँ अब हामी यो दोस्रो प्रसङ्गमा।
जाम जाम र जामै जाम, सधैँको जाम सहरकै सास्ती। नियमले भन्छ नो हर्न, व्यवहारमा सधैँ हर्नकै हैरानी। मापसे चेकजाँच सुधार्ने होइन, सताउने कायदा।
लागू नहुँदै फेल खायो लाइन लागेर गाडी चढ्ने खनाल सूत्र। भावी आइजिपीका दावेदारको नेतृत्वमा पनि किन सुधार भएन राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्था? सुधारका खनाल सूत्र किन भएनन् कार्यान्वयन? निरन्तर खोज र फलोअप कार्यक्रम रहस्योदघाटन।
हो, उपत्यकामा हर्न निषेधित भए पनि मानिसहरूलाई हर्नले सताउन छाडेको छैन। अर्कोतिर जामको कारण अस्तव्यस्त सहरमा मानिसहरूको यात्रा चुनौतीपूर्ण भएको छ। घन्टौँ घन्टा सडकमा रङबङ्गिनु पर्दा आक्रान्त छन् सर्वसाधारण, जसका कारण सर्वसाधारणको कार्यक्षमतादेखि समय समेत बर्बाद भइरहेको छ। सामान्य आधा घन्टामा पुगिने गन्तव्यहरूमा झन्डै 2 घन्टा छुटाउनु पर्ने नियति छ। अर्कोतिर सडक पेटीमा पार्किङ गरिएका सवारी साधनका कारण समेत भइरहेको सवारी साधनमा ट्राफिकले उति साह्रो आफ्नो सक्रियता देखाउन सकेको छैन। अहिलेका उपत्यकाका ट्राफिक प्रहरी प्रमुख सरबेन्द्र खनाल, जो भावी आइजिपी बन्ने दाउमा जुङ्गा मुठारेर बसेका छन्, तर पदमा आसीन ट्राफिक प्रहरी प्रमुख खनालज्यू, तपाईँले आफ्नो कार्यकालमा सम्झन लायक कतिवटा काम गर्नुभयो? प्रश्न सोध्न मिल्ला नमिल्ला, तपाईँले गर्नुभएको सुधारको फेहरिस्त कस्तो छ? उपत्यकामा दिनहुँ जस्तो हुने गरेका अस्तव्यस्त जामका कारण यात्रु र बटुवाको दैनिकी अस्तव्यस्त बन्दैछ दिन प्रतिदिन। तर तपाईँ जस्तो जिम्मेवार निकायमा बसेको मान्छेहरू ट्राफिक प्रहरीभित्रको बेथितिलाई आम संसारमा चिर्नुको साटो यो पनि बोल्न मिल्दैन, त्यो पनि बोल्न मिल्दैन भनेर पन्छिनुको कारण के? सञ्चार माध्यमलाई समय दिएर प्रवक्तालाई देखाएर पन्छिनुमै तपाईँहरूको कर्तव्य पुरा हुने हो।
अहिले मापसेको जुन अभियान छ त्यो चाहिँ जुन बेलादेखि सुरु भयो त्यो बेलादेखि धेरै प्रभावकारी रूपमा चाहिँ रहिआएको छ। पहिला जुन सङ्ख्यामा चाहिँ मापसे चेकिङहरू गर्दाखेरि चाहिँ मापसे गरेका सवारी चालकहरू कारबाहीको दायरामा पर्थे, अहिले त्यसको सङ्ख्यामा एकदम कमी हुँदै गएको छ। किनभने सबै सवारी साधनका चालकहरूले चाहिँ मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदाखेरि ज्यानको जोखिम पर्ने, आफ्नो मात्र होइन अरूको गाडी तथा ज्यानमा पनि खतरा पुग्न जाने हुनाले सवारी साधन चलाउँदाखेरि चाहिँ मापसे नगरेर चलाउने भन्ने जुन किसिमको एउटा जनचेतना जागृत भएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मादक पदार्थ सेवन गरेर सवारी चलाउनेको सङ्ख्यामा चाहिँ कमी आएको हुनाले यो चाहिँ प्रभावकारी नै रहेको चाहिँ छ।
अनि मापासे चेकको नाममा सुर्नतालसँग आकस्मिक चटारोमा हतारमा सवारी चलाइरहेका मोटरसाइकल चालकलाई रोकेर जुन शैली र प्रक्रियामा तपाईँका प्रहरी जवानले ड्रिङ्क गरेर आउनुभएको छ कि भनेर सोध्ने प्रवृत्ति कतिको सही छ? यदि तपाईँहरू साँच्चै मापासे चेक गरेर समाजमा दुर्घटना कम गर्न चाहनुहुन्छ भने प्रयोग गर्नुहोस् मापासे चेक गर्ने उपकरण। यदि छैन भने खरिद गर्नुहोस्, होइन भने मापासे गरेकै भए पनि हो मैले मापासे गरेको छु भनेर भन्ने को होला? यो शैली सरासर गलत भएको सर्वसाधारणको आरोप छ। जसरी बाटै छेकेर तपाईँहरू ड्रिङ्क गरेर आउनुभएको छ भनेर सोधिरहनु साटो आफ्नो उपकरण मार्फत परीक्षण गर्दा त्यो वातावरण सौम्य हुने पो थियो कि? ट्राफिक प्रहरी प्रमुख खनालज्यू, उपत्यकाको कतिपय स्थानमा सडक पेटी नै मिचेर बेप्रवाह मोटरसाइकल सर्भिसिङ गर्ने वर्कसपहरूमा ट्राफिक प्रहरीको आँखा किन पुग्दैन? किन वर्षौंदेखि बौता साँधेर बस्छ ट्राफिक?
होइन, मौनता साध्ने भन्दाखेरि पनि यो चाहिँ सामूहिक प्रयासबाट हुने कुरा हो। यसमा महानगरपालिकाले बढी चासो लिनुपर्ने हुन्छ। सडक पेटीको जिम्मेदारी चाहिँ महानगरपालिकाको हुन्छ, तर चाहिँ महानगरपालिकाले समयमै चाहिँ आफ्नो उत्तरदायित्व ननिभाउँदाखेरि चाहिँ सडकमा हिँड्नुपर्ने यात्रुहरू चाहिँ सडक पेटीबाट हिँड्नुपर्ने यात्रुहरू सडकबाट हिँड्न बाध्य हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ सडकमा चाहिँ ट्राफिक व्यवस्था गर्नुपर्ने हामी ट्राफिकलाई चाहिँ गाह्रो हुने हुन्छ। त्यसको लागि चाहिँ हामीले अब हामी स्वयंले पनि कतिपय ठाउँमा चाहिँ हामीले सडक पेटीबाट चाहिँ व्यापारीहरूलाई चाहिँ हामीले धपाउँदै हिँडेको या चाहिँ सडकमा पार्किङ गरिरहेको गाडीलाई उठाएर हिँडेको या चाहिँ अब यहाँले भने जस्तै सडकमै निकालेर जुन चाहिँ अब व्यावसायिक आफ्ना सामानहरू राख्ने वा चाहिँ वर्कसपहरूले चाहिँ सवारी साधनहरूलाई सडकमै राखेर चाहिँ अवरोध गर्ने जुन छ त्यसलाई चाहिँ हामीले अब देखुन्जेल सकुन्जेल चाहिँ हामीले त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने या चाहिँ त्यहाँबाट हटाउनलाई हामीले भनेका छौँ। तर यसमा चाहिँ सबै पक्षको चाहिँ सामूहिक प्रयास हुनु चाहिँ आवश्यक छ।
यी र यस्ता प्रश्नहरूको जवाफ ट्राफिक भित्रको जिम्मेवार व्यक्तिले नदिए कसले दिन्छ? प्रश्न जनजनको यही हो। तर तपाईहरू आम संसारका प्रतिनिधिले केही सोध्ने चेष्टा गर्दा सधैँ आफूभन्दा उपल्ला निकायलाई देखाएर पन्छिँदै आउनु भएको छ। के यसरी नै चल्छ? के सडकमा हुल्काहुल ट्राफिक खटाएर सिट्टी मात्र फुकेर सहरको सबै ठाउँको अस्तव्यस्तता कम हुने हो? तपाईहरूसँग खुम्चेको सडक, चेपामा परेका बटुवालाई त्राण दिन अरू कुनै विशेष कार्यक्रम नै छैन?
ट्राफिक प्रहरीले कार्यक्रम ल्याएर मात्र चाहिँ ओभरहेड ब्रिज आकाशी पुलबाट हिँड्ने भन्ने कुरा चाहिँ हुँदैन। जहाँ आकाशीय पुलको व्यवस्था गरिएको छ त्यहाँ चाहिँ सुरक्षित रूपमा चाहिँ बाटो क्रस गर्दाखेरि चाहिँ आकाशीय पुलको प्रयोग गर्दाखेरि त्यहाँ दुर्घटना हुने र जोखिमको खतरा चाहिँ न्यून हुन्छ। त्यसैले सबै पैदल यात्रुहरूले चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ जहाँ आकाशे पुल छ त्यहाँ आकाशे पुलबाट मात्र यात्रा गरिदिनु भयो भने राम्रो हुन्छ।
त्यसो त वर्षौंदेखिका खुइलेका जेब्रा क्रसिङहरूलाई फेरि रङ्ग भर्ने काममा समेत सडक विभागको मुख ताक्न पर्ने अवस्थामा ट्राफिक रहेको छ। यी र यस्ता नियमले बढाइरहेको सडक दुर्घटनाका एक टुक्रे समाचारमा मात्र सीमित भइरहने परिपाटीले उपत्यकाको ट्राफिक व्यवस्था घट्ने भन्दा बढ्न निश्चित छ।
जाम जाम र जामै जाम, सधैँको जाम सहरकै सास्ती। नियमले भन्छ नो हर्न, व्यवहारमा सधैँ हर्नकै हैरानी। मापसे चेक जाँच सुधार्ने होइन, सताउने कायदा। लागू नहुँदै फेल खायो, लाइन लागेर गाडी चढ्ने खनाल सूत्र। भावी आइजिपीका दावेदारको नेतृत्वमा पनि किन सुधार भएन राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्था सुधारका खनाल सूत्र किन भएनन् कार्यान्वयन? निरन्तर खोज र फलोअप कार्यक्रम रहस्योदघाटन।
हो दर्शकवृन्द, समस्या त आफैमा छ, समस्याका कारण धेरै छन्, तर यसको मुख्य दोष थोपरिन्छ राजधानीको ट्राफिक व्यवस्थापनको जिम्मा लिएका प्रहरी प्रमुखसँग। हाल राजधानीमा ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ सरबेन्द्र खनाल। ट्राफिक प्रहरी प्रमुख खनाल भावी आइजिपीका दावेदारको रूपमा पनि चर्चित प्रहरी अधिकृत हुनुहुन्छ। खनालको नेतृत्वमा पनि किन ट्राफिक व्यवस्थापन हुन सकेन त? खनालले नेतृत्व लिएपछि लाइन लागेर सार्वजनिक यातायात चढ्ने नियम लगाउनु भयो। यो नियमको मिडियामा खुब चर्चा भयो, तर कार्यान्वयन करायो करायो दक्षिणानी हरायो भने जस्तै मात्र भयो। आखिर किन?
जाम जाम र जामै जाम, सधैँको जाम सहरकै सास्ती। नियमले भन्छ नो हर्न, व्यवहारमा सधैँ हर्नकै हैरानी। मापसे चेक जाँच सुधार्ने होइन, सताउने कायदा। लागू नहुँदै फेल खायो, लाइन लागेर गाडी चढ्ने खनाल सूत्र। भावी आइजिपीका दावेदारको नेतृत्वमा पनि किन सुधार भएन राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्था सुधारका खनाल सूत्र किन भएनन् कार्यान्वयन? निरन्तर खोज र फलोअप कार्यक्रम रहस्योद्घाटन।
फस्र्ट कम फस्र्ट सर्भिस नामक अभियान सुरु गरेका सरबेन्द्र खनालको त्यो अभियान १५ दिन पनि टिक्न सकेन। यो अभियान सुरु गरेको केही दिन ट्राफिक प्रहरी सडकमा पनि केही समय यात्रुलाई गाडी चढाउन र ओराल्न पुग्यो। उसले मरिहत्ते गरेर काम गरेको देख्दा अहिलेका ट्राफिक प्रमुखले केही नयाँ कामको सुरुवात गराएर मिडियामा केही वाहीवाही पनि कमाए। तर यो फस्र्ट कम फस्र्ट सर्भिसको थोत्रो नारा चर्चामा आउने ट्राफिक प्रहरीलाई राम्रो मिडिया ट्रायल गर्ने गतिलो माध्यम बनेको छ। सडकमा ज्यान जोखिममा राखेर सडक पार गर्नुपर्ने नियतिबाट मुक्त छैनन् सर्वसाधारण। कति बेला कहाँ सवारी साधनको निशानामा परिने हो, त्राई त्राई भएर हिँड्न पर्दछ। उता ट्राफिक सस्तो लोकप्रियताको लागि अनेक थरीका कार्यक्रम अघि सार्छ, तर निरन्तर चलाउन सक्दैन।
जाम जाम र जामै जाम, सधैँको जाम सहरकै सास्ती। नियमले भन्छ नो हर्न, व्यवहारमा सधैँ हर्नकै हैरानी। मापसे चेकजाँच सुधार्ने होइन, सताउने कायदा। लागू नहुँदै फेल खायो लाइन लागेर गाडी चढ्ने खनाल सूत्र। भावी आइजिपीका दावेदारको नेतृत्वमा पनि किन सुधार भएन राजधानीको अस्तव्यस्त ट्राफिक व्यवस्था सुधारका खनाल सूत्र किन भएनन् कार्यान्वयन? निरन्तर खोज र फलोअप कार्यक्रम रहस्योद्घाटन।
हवस् त दर्शकवृन्द, आजको रहस्य उद्घाटन यिनी प्रसङ्गहरूका साथ बिट मार्ने बेला भएको छ। यो हामीले जनसरोकारलाई ध्यानमा राखेर निरन्तर खोजी गर्ने र तपाईँ दर्शक समक्ष वास्तविक तथ्यहरू पस्कने प्रयासहरूको पहिलो सुरुवात मात्रै हो। यसका अन्य पाटाहरूका बहुआयामहरूबारे हाम्रो निरन्तर खोज, अनुसन्धान र चिरफारको प्रयास जारी छ। अर्को अङ्कमा नयाँ तथ्यहरूको उद्घाटनसहित हामी पुनः यही समयमा आउने नै छौँ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। म प्रस्तोता सम्झना हुमागाई सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।